प्रकृतिमा आधारित समाधान कार्यक्रम अन्तर्गत परिष्कृत संकटासन्नता तथा क्षमता लेखाजोखा छलफल बैठक आज कैलालीको कैलारी गाउँपालिका 5 पवेरामा सम्पन्न भएको छ। नेपाल रेडक्रस सोसाइटी कैलाली जिल्ला शाखाको आयोजना, कैलारी गाउँपालिका वडा नम्बर 5 को समन्वय, विश्व वन्यजन्तु संरक्षण कोष, नेपाल रेडक्रस अन्तर्राष्ट्रिय महासंघ, नेपाल रेडक्रस सोसाइटी केन्द्रीय कार्यालय तथा सहमति संस्थाको आर्थिक तथा प्राविधिक सहयोगमा कार्यक्रम सम्पन्न गरिएको हो। कार्यक्रमको पहिलो चरणमा स्थानीय समुदाय र सरोकारवाला बीच छलफल गरी प्रकृतिमा आधारित विपदजन्य घटनाहरूको विवरण सङ्कलन, सङ्कटासन्न समुदाय र टोलहरूको पहिचान तथा क्षमताको लेखाजोखा गर्ने कार्य गरिएको बताइएको छ। बैठकमा समुदायका समस्या, विपद जोखिमको अवस्था, विपद जोखिमको पहिचान, समुदायले विपदका कारण भोग्दै आएका समस्या, उहाँहरूको विपदसँग लड्न सक्ने क्षमताको पहिचानका बारेमा सरोकारवालासँग छलफल गरिएको नेपाल रेडक्रस सोसाइटी सामुदायिक विकास विभाग अन्तर्गत खानेपानी, सरसफाई तथा स्वच्छता महाशाखाका कार्यक्रम संयोजक किरण आचार्यले बताउनु भएको छ।
आज दिनभरि बसेर हामीले यो EVCA टुलमा उहाँहरूको समस्या के छ, यो ठाउँमा विपदहरू के के छन्, ती विपदबाट उहाँहरूलाई के समस्या हुन्छ, त्यो समस्यासँग लड्ने उहाँहरूको क्षमता के के छ, उहाँहरू अहिलेसम्म कसरी यो ठाउँमा बसिरहनु भएको छ ती विपदहरूसँग लडेर, र अब एउटा प्रोजेक्ट ल्याउने हिसाबले ठुलो काम गर्न नसकिएला प्रोजेक्टको हिसाबले, तैपनि ती समुदायलाई कसरी ती विपदहरूसँग लड्न, कसरी ती विपदहरूको सामना गर्नलाई हामीले सहजीकरण गर्न सक्छौँ, कस्तो खालको हामीले प्रोजेक्टहरू डिजाइन, कस्तो खालको एक्टिभिटीहरू डिजाइन गऱ्यो भने उहाँहरूलाई सहज हुन्छ, उहाँहरू आफ्नो ठाउँ छोडेर हिँड्नु परेन, आफ्नो धनधनको क्षतिलाई उहाँहरूले कसरी कम गर्न सक्नुहुन्छ भन्ने लाई मनसायलाई हामीले मध्यनजर गरेर यो आजको EVCA tool प्रयोग गरेर समुदायमा भएको समस्या, समुदायका क्षमता र समुदायमा भएका सङ्कटासन्न अवस्थालाई हामीले मध्यनजर गरेर यो आजको कार्यक्रम अगाडि बढाउँदैछौँ।
कैलारी गाउँपालिका वडा नम्बर 5 का वडा अध्यक्ष विष्णुप्रसाद चौधरीले बाढी, डुबान र कटान जस्ता विपदसँग वर्षेनी सामना गर्दै आएका पवेरावासीलाई यस कार्यक्रमले भविष्यमा सुरक्षित रहन सहयोग पुग्ने विश्वास व्यक्त गर्दै नेपाल रेडक्रस सोसाइटी तथा सहयोगी संस्थाप्रति धन्यवाद समेत व्यक्त गर्नुभएको छ।
यो परियोजना लागू भयो भने हामी सबै यो राहत पाउँछौँ र विगतको जति हामीले भनौँ न जोखिम मोलेर बस्ने बाध्य भएका थियौँ, त्यो जोखिम चाहिँ केही हदसम्म न्यूनीकरण हुन्छ र अलि राम्रो हुन्छ भन्ने चाहिँ अपेक्षा गरेका छौँ। आफ्नो क्षमताले भ्याएसम्म एउटा यो बाढीसँग अथवा डुबानसँग हामीले जुझ्यौँ र पनि एक्लोले यो प्रतिकार गर्न अलि समस्या हुने रहेछ। जस कारणले गर्दा यो हाम्रो रेड क्रस जो यो हाम्रो वडामा कार्यक्रम लिएर आउनु भएको छ, यो कार्यक्रम यदि लागू भयो भने हामी एकदमै लाभान्वित हुन्छौँ र कार्यक्रम ल्याउनु हुने सबै आदरणीय महानुभाव सरहरूलाई चाहिँ विशेष धन्यवाद दिन चाहन्छु।
जल, जंगल र जीवबीचको द्वन्द्व न्यूनीकरण गर्ने उद्देश्यका साथ प्रकृतिमा आधारित समाधान कार्यक्रम कैलालीको 5वटा पालिकाको 52वटा वडामा यो कार्यक्रम सञ्चालन हुन लागि कार्यक्रम संयोजक वीरेन्द्र बहादुर शाहीले बताउनुभयो।
यो चाहिँ यसलाई हामीले छोटोमा NBS भनेका छौँ, प्रकृतिमा आधारित समाधान भनेर। हामीले इङ्ग्लिसमा एउटा स्टेटमेन्ट बनाएको छौँ, working with nature to protect people भनेर। र यो रेड क्रसको मुभमेन्ट पार्टनरमा भन्नाले जुन आइएफआरसीको अम्ब्रेलामा हामी विभिन्न पार्टनर नेसनल सोसाइटीहरू भएर काम गर्ने गर्छौँ, सम्बन्धित देशको नेसनल सोसाइटी भन्छ त्यहाँकै रेड क्रससँग। र यो WWF जल जङ्गल अथवा बायोडाइभर्सिटीको सँगको एक्सपर्ट र रेड क्रस मानवीय सेवामा दखल हासिल गरेको अथवा बढी जानकार दक्ष संस्था भनेर चिनिने यी दुई संस्थाहरू मिलेर यो कैलाली जिल्लाको यो मोहना वाटर सेडको हामीले दुईवटा सब वाटर सेडहरू भन्छौँ, एउटा कान्द्रा र कटेनीका पाँचवटा पालिकाका 52वटा वडाहरूलाई कभर हुने तरिकाले त्यसलाई समेट्ने गरेर हामीले यो प्रकृतिमा आधारित समाधान भनेर यो परियोजनाको डिजाइन गरेका छौँ।
उहाँले लामो समयदेखिको प्रयासपछि यो परियोजना सञ्चालन हुन लागेको बताउँदै यस कार्यक्रमले मानव र वन्यजन्तु बीच हुने द्वन्द्व न्यूनीकरण गर्न महत्त्वपूर्ण भूमिका खेल्ने बताउनुभयो।
भन्नाले चाहिँ हामीले गर्ने भनेको बायोडाइभर्सिटी कन्जर्भेसन र इन्भाइरोमेन्ट प्रोटेक्सन भन्छ, यो चाहिँ इकोलोजिकल सिस्टमै भनौँ टोटल। र अर्को चाहिँ ह्युमन रेजिलियन्स होइन, ह्युमन रेजिलियन्समा काम गर्ने हो। त्यसले गर्दाखेरि यो के त भन्दाखेरि अहिले चाहिँ मानव र मान्छे र जनावरहरूको एउटा कन्फ्लिक्ट सिर्जना भएको छ, किनकि हामीले उनीहरूको वासस्थानलाई मास्ने र उनीहरूले चाहिँ आफ्नो चरन अथवा अन्य वासस्थान मासेको कारणले चाहिँ मानव बस्तीमा पस्ने एउटा कुरा। दोस्रो कुरा चाहिँ मानवीय गतिविधिले गर्दाखेरि चुरे क्षेत्रमा चाहिँ के छ भन्दाखेरि फ्लडिङ हुने होइन, यो डिफरेस्टेसनको कारणले गर्दाखेरि हाम्रो माथितिर कटान हुने, तलतिर पटान भन्दो रहेछ, यहाँतिर तलतिर डिपोजिट भएर चाहिँ यो वाटर लगिङ भएर के भने डुबान हुने एउटा। अर्को कुरा चाहिँ हाम्रा रहेका वेटल्यान्डहरूमा पनि के त हाम्रो मानवीय बिहेभियरले सायद यसमा असर परेको देखिन्छ। त्यसमा के भन्दा एक्वाटिक लाइफ भन्छ, जुन जलचरहरू, तिनी एनिमलहरूको पनि लस भएको हाम्रो पहिलेको अध्ययनबाट देखाएको छ। र त्यसलाई सबैलाई चाहिँ रिभाइभ गर्नुको लागि हामीले के खालको गतिविधि गर्न सक्छौँ र यो कटान र पटान दुइटै छ नि, यसमा पनि हाम्रो सपोर्टले कहाँनिर सहयोग गर्न सक्छ भन्ने खालको मुख्य गतिविधिहरू छ। सँगसँगै हामीले यसमा लाइभलीहुडसँग जोडिएका छैन जीविकोपार्जन, जसलाई हामीले क्लाइमेट स्मार्ट लाइभलीहुड भनेर भनेका छौँ। क्लाइमेट स्मार्ट लाइभलीहुडको पनि यो सबै एरियामा चाहिँ हामीले इन्टरभेन्सन गर्ने, अझै पनि हामी सुरुवाती चरणमा भए हुनाले सम्बन्धित सरकारी तथा अन्य संस्थाका चाहिँ एक्सपर्टहरूसँग चाहिँ हाम्रो यो अध्ययन, स्टडी, एसेसमेन्ट भएर यसको कन्क्लुजन, रिकमेन्डेसन के आउँछ त्यसको आधारमा हामीले प्लानलाई चाहिँ अझ परिष्कृत गर्ने, थप गर्ने भन्ने हाम्रो सोच छ।
नेपाल रेडक्रस सोसाइटी कैलाली जिल्ला शाखाका सभापति लोकराज जोशीले यो कार्यक्रम विगतका कार्यक्रमभन्दा फरक ढंगले सञ्चालन हुने उल्लेख गर्दै समुदायमा रहेका विपदजन्य जोखिमका घटनाबारे खुलेर जानकारी दिन स्थानीयलाई आग्रह समेत गर्नुभएको थियो।
उत्तर नहीं है। वही मारे आफ्नै महत्त्वपूर्ण हामीले यहाँ कार्यक्रम चलाइदिए बाटी हामीले जैसे ऊ सहमति के म्याडमबाटै एक WWF का ना वो वन्यजन्तुमा काम गर्न संस्था बा, हामीले बाढी पहिरोमा काम गर्ने संस्था बाटी र वही मारे यी सबु संस्था मिलके यी नयाँ काम करते बाटी, बाढी पहिरोमा फे काम करना र प्रकृतिमा फे वन जङ्गलमा फे काम करना, वैसी किसिम के चाहिँ नयाँ सोच के साथ हामीले अहिले बाटी। वही मारे दाजु भैया जितना बाटी आफ्नै सक्कु जने दिदी बहिनी जितना बाटी सक्कु जने आफ्नो हिसाब से सूचना दियो। मैं धेर नहीं बोलम, धेर बोले त तुम्हार पार्टी बेरी।
कार्यक्रममा वडा अध्यक्ष, वडा सदस्य, महिला स्वास्थ्य स्वयंसेविका, बडगर, भलबन्सा टोल संयोजक, रेडक्रस कर्मी, नेपाल रेडक्रस सोसाइटी कैलाली जिल्ला शाखाका पदाधिकारी तथा कर्मचारी, WWF, IFRC र सहमति संस्थाका प्रतिनिधि लगायत स्थानीयहरूको सहभागिता रहेको थियो। विश्व वन्यजन्तु कोष, रेडक्रस अन्तर्राष्ट्रिय महासंघ, नेपाल रेडक्रस सोसाइटी केन्द्रीय कार्यालय तथा सहमति संस्थाको आर्थिक तथा प्राविधिक सहयोगमा स्थानीय पालिकासँगको समन्वयमा यो कार्यक्रम नेपाल रेडक्रस सोसाइटी जिल्ला शाखा कैलालीले कैलालीको कैलारी गाउँपालिका, मोहन्याल गाउँपालिका, गौरीगङ्गा नगरपालिका, घोडाघोडी नगरपालिका, भजनी नगरपालिका गरी 5 पालिकाका 52वटा वडामा कार्यक्रम सञ्चालन गर्न लागेको जनाएको छ।